हजुरआमाको कथा। लेखक शाश्वत पराजुली। प्रकाशन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर। आख्यानकर्ता खुशबु शाक्य। सुत्नु अगाडि म हजुरआमाको कथा सुन्छु। उहाँले सुनाउने कथा रमाइला हुन्छन्। कहिले उहाँ सुनकेशरी मैयाको कथा सुनाउनुहुन्छ, कहिले उहाँ परीका मिठा मिठा कथा सुनाउनुहुन्छ, कहिले उहाँ उड्ने घोडाको कथा सुनाउनुहुन्छ, कहिले डरलाग्दा राक्षसको कथा पनि सुनाउनुहुन्छ। उहाँको कथा नसुनी म निदाउनै सक्दिनँ भन्या, तर आज हुनसम्म नरमाइलो भयो नि। हजुरआमाले कथै सुनाउनु भएन। त्यति मात्र हो र हजुरआमा मसँग बोल्नु पनि भएन। म उहाँको कोठामा गएँ। उहाँको गाला समाउँदै भने, हजुरआमा आज कथा नभन्ने? अह, हजुरआमा पटक्कै बोल्नु भएन। भइगयो हजुरआमा, बरु आज कथा नभन्नुस्, मसँग बोल्न त बोल्नुस्। त्यही बेला बा आउनुभयो। म सतर्क भएँ। केही बेर कोठामा सुनसान छायो। बाले बिस्तारै भन्नुभयो, आज हजुरआमा बोल्नुहुन्न। किन? उहाँ हामीसँग रिसाउनु भएको पो हो कि? बा मुसुक्क हाँस्नुभयो। बाले मेरो कपाल मुसार्दै भन्नुभयो, उहाँको दाँत निकालिएको छ। तर मेरो दाँत फुक्लिँदा म त सबैसँग बोलेकै थिएँ, मैले हतार हतार भने। मेरो कुरा सुनेर बा हाँस्नुभयो। हजुरआमा पनि हाँस्नुभयो। हजुरआमा हाँस्दा उहाँको खुलेको मुखमा हेरेँ। हजुरआमा त थोती हुनुभएछ। अब चाहिँ हाँस्ने पालो मेरो।